Hello, what's up everybody, welcome back छ त अनदर एपिसोड अफ भ्लगमा। र आज फेरि हामी राइडमा निक्लिन लागेको छौँ, दुईजना, एउटा स्कुटी एउटा बाइक है। र आज राइडमा निक्लिन लागेको र म पनि जाँदैछु सँगसँगै है भाइहरूसँगै। र साथीहरू हामी चाहिँ अहिले खदम खोलामा आइपुग्यौँ है र हामी अझै जाँदैछौँ। र हामी चाहिँ आज भनेको चाहिँ पानी खेल्नै जानु आँटेको हो, अस्तिको जस्तै। अस्ति पनि नमस्ते झर्नामा गएर पानी खेलेर आयौँ। र साथीहरू हामी चाहिँ दुईजना छौँ यहाँ बाइकमा, भाइ चाहिँ स्कुटीमा छ र हामी डुल्दै डुल्दै दामी लोकेसनहरू देखाउँदै जान्छौँ है त। र साथीहरू हामी चाहिँ अहिले केराबारीमा आइसक्यौँ र हामीले चाहिँ बाइकहरू र स्कुटी चाहिँ यहाँनिर पार्क गऱ्यौँ र हामी अब भनेको चाहिँ यता पारी जाने। र साथीहरू हामी भने चाहिँ जाँदैछौँ, हाइकिङ गरेर जाँदैछौँ है। र हामी भनेको चाहिँ अहिले यो केराबारी बजार क्षेत्रमा छौँ र केराबारीबाट भित्र छिरेर हामी चाहिँ यहाँ झोरलुङ्गे पुलतिर जाँदैछौँ। फाइनली है साथीहरू, झोरलुङ्गे पुलको टाउको यहाँनिर माथि देखिसक्यो। साथीहरू होइन एकदम राम्रो झोरलुङ्गे पुल रहेछ यो चाहिँ, केराबारीदेखि माथि पर्छ है। र समबडी है, समबडी don't feel regret है। र आज चाहिँ हामी घुम्न आएको छौँ दाजुभाइहरू। सो केटाहरू कोही कोही चाहिँ अब रिग्रेट फिल गर्दै होला होइन, म पनि आएको भए हुने रहेछ, दामी हुने रहेछ दाइहरूसँग भन्ने लागिरह होला। र यो चाहिँ झोरलुङ्गे पुल है त। अन्त साथीहरू हामी अहिले झोरलुङ्गे पुलको यात्रा गर्दैछौँ होइन, माथि माथि चढेर। साथीहरू होइन झोरलुङ्गे पुल चाहिँ यस्तो देखिँदो रहेछ है यता वरबाट हेर्दाखेरि चाहिँ, वार पारै। र म चाहिँ अहिले यहाँ कर्नरमा आइरहेको छु नि त, कर्नरमा आएकोले गर्दा सबै दामी देखिन्छ क्या। ल साथीहरू हामी चाहिँ झोरलुङ्गे पुल भिजिट गरेर अब भने चाहिँ कम्प्लिट फर्किँदैछौँ र अब भनेको हामी लेटाङ जान्छौँ है। ल साथीहरू हाम्रो खाजा आएको छ है, अब चाहिँ खाजा टाइम है त, बिस्तारै। ल साथीहरू हामी यताबाट गयो भने चाहिँ लेटाङ पुग्छौँ र यताबाट गयो जाँदा चाहिँ राजारानी पुग्दो रहेछ। भाइले पुरा यहाँ ट्रिप आएको है, हामी राइडमा आएको, पुरा बाइक पनि सिक्दैछ स्कुटी पनि सिक्दैछ है। र हामी लेटाङदेखि माथि माथि जाँदैछौँ। अब यहाँनिर सोद्धाखेरि झर्ना चाहिँ कहाँ छ भनेर सोद्धाखेरि थाहा भएन मात्रै भनिरहेछ है। तर पनि हामी चाहिँ जाँदैछौँ। तर यहाँ माथि झोरलुङ्गे पुल छ अरे, त्यहाँ यसको मुनि नुहाउने ठाउँहरू पानी खेल्ने ठाउँहरू छ अरे होइन। त्यही भएर अब झर्नै थाहा छैन भनेपछि चाहिँ हामी त्यहीँ भए पनि जाने भनेर जाँदैछौँ। ल त साथीहरू त्यहाँको लोकेसन कस्तो छ तपाईँहरूलाई देखाउँछु है त।
माथि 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 माथि।
उठाउ न, उठाउ न। बाइक लडाइको अवस्था, रात पर्छ नि त यसरी त नि आम्मो।
हानिदिन्छु अब छोरोले हान्यो हान्यो।
ल ए ल साथीहरू फाइनली we are here है।
ए
हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ। तर हामी चाहिँ विशेष गरेर झर्ना भनेर आएको, तर यहाँ झर्ना चाहिँ होइन रहेछ, पानी खेल्ने ठाउँ चाहिँ रहेछ, दह बनाएको रहेछ। ल साथीहरू झोरलुङ्गे पुल यस्तो रहेछ होइन, पानीको दह चाहिँ पारी पारी देख्नुहुन्छ, मान्छेहरू निकै खेलिरहेको रहेछन् है, सबै रहेछ बच्चा बच्चीहरू पनि। र हामी पनि पानी खेल्नेछौँ एकछिनमा। यो के कति होचोमा के साथीहरू होइन, यसो गऱ्यो भने मान्छे झर्ला जस्तो र एकदमै अलिकति रिक्सी टाइपको झोरलुङ्गे पुल रहेछ होइन। कोही अरूको त अग्लो हुन्छ नि त, अग्लोसम्म हुन्छ। पौडी मजाले खेल्दैछन् है, यस्तो रहेछ साथीहरू होइन। त्यहाँ पारी पनि छ, यहाँ पनि रहेछ है पानी खेल्ने ठाउँ चाहिँ। ल हामी आइपुग्यौँ है त साथीहरू पानी खेल्ने ठाउँमा। ल त साथीहरू अहिले भाइहरू पौडी खेल्दैछन् है, म भने चाहिँ बाहिरै बसिरहेको छु। र मलाई थाहा छ कसैले चाहिँ रिग्रेट फिल गर्दैछ क्या, समबडी फिल्स रिग्रेट गर्दैछ क्या अहिले। म चाहिँ अहिले पानीमा हिँड्दैछु, पौडी खेल्न आउँदैन मलाई है, हिँड्ने क्रममा म चाहिँ, तर बगेको पानी है होइन, भन्नु सकिँदैन, मलाई त पानीदेखि ओभर डर लाग्छ नि त। र साथीहरू हामी पानी खेल्दैछौँ, मजा गर्दैछौँ है हामी। आ दामी पानीमा खेल्ने बानी भएको साथीहरूलाई हेर्न पानीमा उल्टी सुल्टी हानिदिन्छ। नाइस दामी। ल
यस्तो हुन्छ धुलाई खाने सोध्दै।
साथीहरू होइन कस्तो दामी ठाउँ के, यता तलतिर पुरा खोला छ है, अनि यहाँ तलतिर पानी पनि खेलेर है। ल त साथीहरू होइन हामी यो बाटो भएर आएको कि, तर यो बाटोले चाहिँ हामीलाई यहाँनिर ल्याएर टुङ्गाइदियो क्या, कहाँ जाने कता जाने हो क्या थाहै भएन। र अब यहाँनिर ट्र्याक्टरवाला दाइहरूलाई सोधेर उहाँहरूले चाहिँ यता यता तल देखाउँदै हुनुहुन्छ। बगर बगर गएर चाहिँ अब निक्लिन्छौँ बाहिर। सो यस्तै छ साथीहरू, नयाँ ठाउँ हो, बाटो नथाहा पाएपछि चाहिँ हामी पनि कहिलेकाहीँ अल्झिँदो रहेछ। साथीहरू न फुल टु एडभेन्चर हुँदैछ है हाम्रो चाहिँ फर्किने क्रममा। यहाँ यत्रो खोला रहेछ है, अब बाइक चलाएको यहाँनिर गहिरो रहेछ नि त यो ठाउँमा, डुबिहाल्यो क्या। ल त साथीहरू आजको लागि यति नै भयो होइन, कम्प्लिट भ्लग हेरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्म किप सपोर्ट किप वाचिङ है त। Bye bye.